कम्प्लिट गर्नुभएको छ, ब्याचलर्स रनिङमा हुनुहुन्छ अनि अनुभव छैन भने नेपालमा काम गर्ने एउटा कम्पनीले अराउन्ड 17,500 स्यालेरी दिने गरी 15 जना कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने, अप्लाई गर्दा के डकुमेन्ट चाहिने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, एटलिस्ट आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुहोला। हजुरहरूलाई कुनै प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो, जब पोर्टलहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा सिभी कभर लेटरसँग सम्बन्धित कुनै क्वारिजहरू छन् भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर छ। हजुरहरूले आफ्नो समयअनुसार कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ दर्शनाथ ग्रोसरी रहेको छ। यो एउटा ग्रोसर कम्पनी हो। 2076मा इस्टाब्लिस भएको एउटा कम्पनी हो, जसले यो काठमाडौँ भ्याली त्यो भित्र पनि ललितपुरमा रहेर आफ्नो कन्ज्युमरहरूलाई जुन डेली बेसिसमा प्रयोग गर्न आवश्यक पर्ने यो ग्रोसरी आइटमहरू चाहिँ सेल्स गर्ने काम चाहिँ गर्छ। त्यसका निम्ति डेलिभरी बोय चाहिएको छ है। यो इन्ट्री लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 15 जना, फुल टाइम र यो ललितपुरको लागि रहेको छ। स्यालेरी 17,300 यहाँले हेर्न सक्नुहुन्छ। डिसेम्बर 22 सम्म यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। अनि +2 गरेको हुनुपर्छ अथवा ब्याचलर्स रनिङ गरेकोले अप्लाई गर्न सकिन्छ। अनुभव चाहिँदैन केही पनि, तर स्किल्सहरू चाहिँ चाहिन्छ है त। के चाहिन्छ त भन्दा गुड कम्युनिकेसन स्किल्स चाहिन्छ, प्रेसरमा काम गर्न सक्ने स्किल चाहिन्छ, एउटा पोजिटिभ एटिच्युड भएको र भनौँ न यो अफिस इन्भाइरोमेन्टमा यो आफ्नै काम हो भनेर त्यसरी चाहिँ काम गर्न सक्ने र गुड इन्टरपर्सनल कम्युनिकेसन स्किल्स भएको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। अब के गर्ने हो त नि भन्दा कन्ज्युमरहरूलाई आफ्नो कम्पनीको प्रोडक्ट सर्भिसहरू चाहिँ डेलिभर गर्ने, उनीहरूका क्वेरिजहरू हेर्ने, रेस्पोन्स गर्ने, उनीहरूलाई सपोर्ट गर्ने। डेलिभरी गर्दा जुन वस्तुहरू, सर्भिसहरू, प्रोडक्टहरू हुन्छ त्यसको अवस्था के थियो भनेर इन्स्योर गरेर डेलिभरी गर्ने अनि क्लाइन्टहरूको घरसम्मै त्यो भनौँ न सर्भिसहरू चाहिँ दिने, पुर्याइदिने अनि क्यासहरू चाहिँ कलेक्सन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। र टु व्हिलरको लाइसेन्स भएको व्यक्तिले अप्लाई गर्नुपर्ने हुन्छ। +2 or bachelors running can apply भनिएको छ। यो स्यालेरी रेसिडेन्ट फ्रम ग्वार्को अथवा लुबु बसेकोलाई अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। यसको अर्थ अन्य ठाउँकोले पाइँदैन भन्ने होइन, सबैले पाइन्छ, त्यो ठाउँकोलाई अलिकति बढी प्रायोरिटी हुन्छ। बेसिक स्यालेरी 17,300 प्लस लन्च फेसिलिटी छ भनेर यसले भनेको छ। अब यसमा अप्लाई गर्नलाई हजुरहरूले पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। प्रोफाइल बनाउनका लागि कसरी प्रोफाइल बनाउने भनेर मैले भिडियोहरू बनाएको छु। त्यो भिडियोको लिङ्क आइआइकनमा पनि छ, यसको तलपट्टि पनि छ, भिडियोको तलपट्टि नम्बर 2 मा हेर्नु होला। त्यो हेरेर प्रोफाइल बनाइसके पछाडि फेरि भिडियोको तलपट्टि नम्बर 1 मा भएको लिङ्क खोल्नु होला। यो लिङ्कमा मैले देखाएको भ्याकेन्सी छ, यहाँले त्यसमा टच गर्नुभयो भने मैले देखाए जस्तै गरी हजुरले हेर्न पाउनुहुन्छ। अनि अन्तिममा आइसके पछाडि अप्लाई now भनेको बटन छ, यसमा हजुरले टच गर्नुहोला। र हजुरहरूले एउटा मेरो जबमा प्रोफाइल बनाउँदा एउटा युजर बनाउनु भएको हुन्छ, पासवर्ड बनाउनुहुन्छ, त्यसलाई राखेर यहाँले लगइन गर्नुहोला। लगइन गरिसके पछाडि तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ अनि राइट ह्यान्ड साइडमा चाहिँ हामीले अप्लाई गर्ने कम्पनीको डिटेल चाहिँ देखिन्छ होइन। यो चाहिँ मेरो प्रोफाइल हो, यो चाहिँ कम्पनीको प्रोफाइल हो है। त्यसपछि हरेक सेक्सनहरूलाई मोनिटर गर्न सकिन्छ, कम्पेरिजन गर्न सकिन्छ, के मिल्यो मिलेन भनेर। अर्गनाइजेसन मसँग भएको स्किल्स, अर्गनाइजेसनले खोजेको स्किल्स, मसँग भएको एजुकेसन, अर्गनाइजेसनले खोजेको एजुकेसन होइन, सबै कुराहरू हेरिसके पछाडि ठिक छ भन्ने भयो। यदि अपडेट गर्नुपर्ने भयो भने अपडेट प्रोफाइलमा टच गरेर अपडेट गर्ने, सबै कुरा ठिक छ भने सेन्ड एप्लिकेसन भन्ने बटन यसमा टच गर्नुभयो भने एप्लिकेसन सबमिट हुन्छ। अनि सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ। सँगसँगै तपाईँको इमेलमा पनि अप्लाई भएको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामीले एउटा प्रोफाइल बनाएर अप्लाई गर्न सक्छौँ। आशा छ यो ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। ठिक लाग्यो लागेन कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरूप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।